झर्ना, परक्ष झर्ना गाइस, परक्ष झर्ना। ल हेर्नुहोस्, परक्ष झर्ना माथिबाट आएको छ। एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ म तपाईँहरूलाई झर्ना देखाउनुको लागि जाँदैछु होइन। यहीँ छेउछाउ मात्र भिडियो भयो है, त्यही भएर चाहिँ आज म यो झर्ना देखाउँछु तपाईँहरूलाई छेउमै गएर होइन। त्यसको लागि चाहिँ म यहाँतिर आइपुगेको छु। सधैँ चाहिँ तपाईँहरूले मेरो भिडियो चाहिँ यता वरिपरिको मात्र देख्न सक्नुहुन्छ होइन, तर आज चाहिँ तपाईँहरू पर छेउमै पुगेर चाहिँ चट्ट लगाएर चाहिँ तपाईँहरूले चाहिँ झर्ना पनि देख्न सक्नुहुन्छ है त। अब म जाँदैछु यो बाटो होइन, म पारतिर गाई पनि छ कि भनेर मैले हेर्नु पनि पर्छ, त्यही भएर जाँदैछु। आजको दिन यस्तो छ गाई, के गर्नु। त्यो पनि आउँदैछ है, त्यो पनि म जहाँ गएँ त्यहीँ आउँछ कि, सुन्दै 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 आउँछ। अब जे हो भने ठिकै हुन्छ, मलाई भालु त भेट्ने डर कम हुन्छ होइन। अब त्यहाँ हेर्नुहोस् है त, यहाँतिर आज तपाईँहरूले झर्ना मस्तसँगले देख्न पाउनुहुनेछ। अब कुन बाटो जाँदैछौँ त हामी? अब यो बाटो जानुपर्छ। म चाहिँ अहिले यहाँतिर बसेर भिडियो बनाइरहेको छु होइन। अब त्यो पनि आउँदैछ, त्यो पनि लुसुङ लुसुङ आउँदैछ। आज तँ पनि मेरो साथी झर्ना हेर्नु जान्छस् होइन, यो पनि जान्छ। अब तपाईँहरूलाई परसम्म चाहिँ म यहाँ जङ्गलकै जङ्गलको बाटो गइरहेको छु। अब हेर्नु न बाटो कस्तो छ भनेर। अब तपाईँहरूलाई यहाँ बाटोदेखि देखाउँदै लानु पऱ्यो नि त होइन। यस्तो जङ्गल छ अनि यता चाहिँ एकदम डर छ। ओहो ऐसेलु, ऐसेलु, यसलाई भनिन्छ ऐसेलु। ऐसेलु खाइदिनु पऱ्यो एउटा। हेर्नु त ऐसेलु हो कि, खै राम्रो खालकै छैन ऐसेलु। यो टुप्पा पनि सफा गरेर खानु पर्थ्यो। यो चाहिँ मैसँग आउँछ अहिले। आज झर्नामा जान्छस् तँ पनि, बुझिस्? सबै झरिसकेछ। ऐसेलु यति खान्छु म, दुईवटा खायो भयो। अमिलो अमिलो गुलियो गुलियो मिठो मिठो हुन्छ। बाटो पनि हेर्दै जानुपर्छ, हल्ला पनि गर्दै जानुपर्छ, किनभने यता चाहिँ भालुको चाहिँ एकदम डर हुन्छ। ठिकै छ, आज त मसँग कुकुर छ, मलाई त्यस्तो डर लाग्दैन, तर यस्तो घना जङ्गलमा त भेट्छ कि भन्ने पनि डर हुन्छ नि त। ल हेर्नु त गाइस, झर्ना हो यहाँबाट यो कुनामा जाने हो नि त म चाहिँ। ल हेर्दै गर्नु है त गाइस। हेर्नुहोस् गाइस, म लगभग यहाँतिर पाटको मुनतिर आइपुगेँ। झर्ना ऊ त्यहाँतिर छ, काली ऊ तलबाट आउँदैछ, ऊ माथिबाट पो आएको त गाइस कि मैले तपाईँहरूलाई भनेको त। उयो पछाडि देख्नु भयो छ नि पछाडि, त्यहाँबाट आएको हो क्या। अनि म चाहिँ अब झर्ना हेरेर, झर्ना हेरिसकेपछि उयो बाटो, यो सेतो बाटो छ नि, यो रोडै रोटुम्बो जाने हो ठ्याक्कै। त्यहाँबाट घुमेर घाइ पनि त्यहाँ देखिन्छ झर्ना। अस्ति सानो पानी आउँछ, अहिले त टन्नै आउँछ कि। अब तपाईँहरूको त्यहाँ छेउमा पुग्नु धेरै छैन। काली आइज, ऊ तल हेर्नु त, यहाँतिर बसिरहेको छ। छिटो आइज। आउँछ यो, आफै आउँछ, आउनु चाहिँ ऊ बिस्तारै आउँछ, म चाहिँ जाँदै गर्छु। हेर्नु न, यति हरियाली घाँस छ यहाँ, कस्तो पछाडि पुरै तपाईँहरूले हरियाली देख्नुभयो होला। बर्खामा त अब यस्तै त हुन्छ नि होइन, हरियाली नभए के हुन्छ होइन। बर्खामा हुने नै हरियाली हो, हरियाली नभए के हुन्छ त होइन गाइस। दुईवटा पाइप रहेछ यो, खानेपानीको पाइप होला सायद, मलाई जहाँसम्म लाग्छ होइन। यहीँ हो झर्ना चाहिँ, आइपुगिसकेँ त गाइस म छेउछेउमै। यी हेर्नु त मजाको छ। आज त पानी परेन, दिन चाहिँ दामी भयो। अझ त्यो पनि आउँदैछ, लसरङ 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 ठ्याक्कै यहाँतिर। अब यति खुल्ला देख्न सक्नुहुन्छ होइन। त्यसपछि फेरि ठ्याक्कै पहाड क्या, पहाडको मुनि चट्ट झर्ना छ। के गर्नु त गाइस, हेर्नुहोस् यस्तो छ है त गाइस। झर्नाको छेउतिर आइपुग्यो। यही जङ्गलको बाटो ल हेर्नुहोस्, यस्तो तरिकाले चट्टै। काली आइन त यार, काली भाली आइन त हौ। यहाँबाट चाहिँ अलिक जङ्गलै जङ्गल रहेछ गाइस। के गर्नु, यस्तो जङ्गलमै हुँदै भए पनि जानुपर्छ। झर्ना हेर्न आएको मान्छे अब होइन। यहाँतिर ट्याङ्की पनि रहेछ। खोलाको छेउमा आइपुग्यो गाइस, खोला खोला खोला। यहीँबाट अहिले म त ओह्रालो जाने हो। ट्याङ्की पनि रहेछ, यही माथि हो क्या। पानीको आवाज त सुन्नु भइरह होला है तपाईँहरूले। त्यो काली चाहिँ सक्दैन, काली आइज। अब यहाँबाट यही माथि हो गाइस। ओ अलिअलि देख्नुभयो होला। छर्र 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 छुर्र छुर्र आइरहेको छ झर्ना। झर्नाको पानीले भन्ने ठाउँमा आइपुग्यो झर्ना। मैले किन ठुलो स्वरले बोलिरहेको छु भने तपाईँहरूले सुन्न सक्नुहुन्न नि त, त्यही भएर हेर्नु त ल। अब सुरु चिसो हप्प हप्प भइरहेको छ गाइस, हप्प हौ हप्प हौ। ल ए हो झर्ना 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 भन्दा भन्दा यस्तो छ गाइस झर्ना। त्यहाँबाट घुम्ने पनि हुन्छ पछाडि पछाडि, तर म घुम्दिनँ होला। ल हेर्नुहोस् झर्ना, आम्मा पानी। ए मेरो क्यामेरा भिजाइदियो होला। ओ झर्ना झर्ना परक्ष झर्ना गाइस, परक्ष झर्ना। ल हेर्नुहोस् परक्ष झर्ना माथिबाट आएको छ परक्ष झर्ना। ल हेर्नुहोस्, यही हो मैले पारीबाट खिच्ने झर्ना, यहाँबाट खिच्ने झर्ना यही हो। यहाँ यही हो गाइस। ल कस्तो लाग्यो भन्नुहोस् झर्ना, परक्ष झर्ना कमेन्ट गर्नु होला तपाईँहरूले होइन। एकदमै चिसो पानी आएको छ। ल काली पनि आइछ, ए काली यहाँ आइज आइज, यस्तो छ त हुँ लाग्यो त्यसलाई। ल यही हो है, यसको लागि म परदेखि आएको। म चाहिँ अब जानु पऱ्यो गाइस, तपाईँहरूलाई देखाइदिइहालेँ, यो पनि सँगै आउँछ। ल आइज, let's go. अब फर्किन्छौँ हामी। हो झर्ना झर्ना परक्ष झर्ना, हो हो ओ परक्ष झर्ना, परक्ष झर्ना, परक्ष झर्ना। चिसो भयो, चिसो चिसो। हेर्नु त यो पछाडि छ नि, यहाँ चाहिँ बर्खा लाग्ने बेलामा आउने रहेछ क्या यस्तो पानी। आइज काली उफ्रे, अब नसक्ने उफ्रेर आइज, माथिबाट आइज, माथि। अघि माथिबाट घुमेर आएको थियो, अब फेरि लाग्यौँ गाइस। अस्तिदेखि आचा चप्पल चुट्टो चप्पल चुट्टो चप्पल चुट्टो। अस्तिदेखि तपाईँहरूलाई म झर्ना देखाउँछु देखाउँछु भनेको थिएँ नि, अब म भन्दा पर्छ हौ, यहीँ पो आइसकेपछि त यही हो गाइस। फाइनली मैले तपाईँहरूलाई झर्ना पनि देखाइदिएँ। अब लाग्यो बाटै बाटो हिँड्नु पऱ्यो गाइस। यही हो झर्ना। अझै यो त पानी पर्ने बेलामा झन् यस्तो डरलाग्दो ठुलो हुन्छ नि गाइस। अहिले पो यस्तो सानो भएको छ त, पानी पर्ने बेलामा झन् डेन्जर डेन्जर डेन्जर, बहुत बढिया बढिया ठुलो ठुलो हुन्छ। यहाँतिर गाईहरू छ कि भनेर हेरेको, अब गाईहरू पनि छैन, ठिकै छ। झर्ना चाहिँ देखाइयो तपाईँहरूलाई। अब रोडै रोड जाने हो, अघि भनेको जस्तो अघिको बाटै बाटो, रोडै रोड रोडै रोड जाने हो। अनि त्यसपछि त्यही हो गाइस। अब के भन्ने त, अब कन्टेन्ट यस्तै छ मेरो। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई होइन। जे भए पनि तपाईँहरूको समय मिलाएर हेरिदिनु भइरहेछ। यहाँतिर पनि ए के हो यो, यो बाटो चाहिँ पानी बनाउन आउने बाटो हो। अब त हामी चाहिँ यो बाटो लाग्छौँ। आउँछ नि तपाईँको के अरे गाईहरू चाहिँ, तर आइनछ आज यत्तिकै जाने। अब पानी पनि परेन। आमामा, चप्पल त चुटेर हैरान भयो त। चप्पल चुट्टो चप्पल चुट्टो चप्पल चप्पल चुट्टो चप्पल चुट्टो चप्पल चुट्टो। माथिबाट लामाहरू जाँदो रहेछ। ऊ माथि हेर्नु त, लामाहरू हो जस्तो लाग्यो। अलिअलि रातो रातो लुगा लगाएको रहेछ। ऊ माथि फुत्तै कट्यो यहाँबाट, लामाहरू होला। ल यतै हो है गाइस। अझै काली त्यो पनि आउँछ म सँगसँगै। अब यो बाटै बाटो, यो जुन बोलेरो बस त के भन्नु, प्रायः बोलेरो जिप बाइकहरू हिँड्ने बाटो। अब म जाँदैछु यहाँबाट उकालो, यहाँबाट सुत्त गएर यहाँबाट पारीबाट ठ्याक्कै पुग्छु रुमतिर। यस्तै भयो आजको भ्लग। ल फाइनल तपाईँहरूलाई यो कुनामा गएर झर्ना पनि देखाइयो। काली पनि आउँदैछ, आइज काली आइज। यो चाहिँ कहाँबाट बहेर आएको पानी हो यार, हेर्नु त ल। यता पनि यस्तो हिलो हिलो छ है। पक्कै पनि यो पहाड पहाड चाहिँ तपाईँको चुहेर आएको होला क्या, थोपा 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 चुँदै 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 अनि यस्तो पानी बनिएको होला क्या। हेर्नु त गाइस। नभए यता त खोला त यो मुनिबाट छ, यहाँबाट छैन खोला, यहाँबाट छैन। यो चाहिँ उँभोतिरबाटै आएको जस्तोमा लाग्यो लाग्यो रे। आइज। यो मैले तपाईँहरूको हिजोको भ्लगमा चढेर भिडियो बनाएको ठाउँ चाहिँ यही हो है। चारपट्टि ढुङ्गा यही हो गाइस, चारपट्टि ढुङ्गा। काली आइज छिटो, आउँदैछ काली पनि सँगसँगै। यो बाटो आएर मैले तपाईँहरूलाई देखाएको चारपाटे ढुङ्गा यही हो, चारपाटे ढुङ्गा यही हो गाइस। फर्किँदैछु अहिले चाहिँ म यहाँबाट। ऊ त्यहाँ हेर्नु न एउटा मात्र पहाडमा घर। त्यो त यहाँबाट उता पो गयो, अहिले तल आइपुग्छ नि, तर म चाहिँ यो बाटो गएँ। दुईवटा बाटो छ, यहाँबाट गए पनि पुग्छ, माथिबाट गए पनि पुग्छ। म चाहिँ यो बाटो जाँदै तु, म यो बाटो जाँदै तु है गाइस।
म यो बाटो जाँदैछु। म चाहिँ यो बाटो गयो भने अलिक छिटो पुग्छ भनेर म यो बाटो गएको छु। ऊ माथिल्लो बाटो जान्छ, जाओस् अब। अहिले तल आइपुग्छ कि। ल भन्दै thanks for watching. Don't forget to like, comment, share, subscribe. यसो सपोर्ट गर्दै गरिदिनु होला। एउटा लाइक पनि दिनु नबिर्सिनु होला भन्दै okay, bye bye guys, see you next video. Bye bye guys.